काठमाडौँको पश्चिमी किनारमा जहाँ एक दिन खोला बग्थ्यो, तर आज यहाँ कंक्रिट छ। यो भारतको टाटा मोटर्स लिमिटेडको नेपालका लागि एकमात्र आधिकारिक वितरक सिप्रदी ट्रेडिङ प्रालीको व्यापारिक कम्पाउन्ड हो र यही कम्पाउन्डभित्र नक्सामा अझै बगिरहेको एउटा खोला छ, बल्खु खोला। यो अहिले बगिरहेको बल्खु खोला हो। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 11 र 14 छुट्याउने प्राकृतिक सिमाना। आज बल्खु खोला यहाँ सिधा बगेको देखिन्छ, कंक्रिटको पर्खाल बीच सानो साघुरो धार। तर के बल्खु खोला सधैँ यस्तै थियो? नापी विभागको आधिकारिक सर्वे नक्सा 2022 साल। यो नक्साले भन्छ बल्खु खोला अंग्रेजी अक्षर यु जस्तै घुमाउरो भएर आज सिप्रदी ट्रेडिङ रहेको यही ठाउँबाट बग्थ्यो। नक्सा मात्र होइन, नापीको फिल्ड बुकमा पनि स्पष्ट लेखिएको छ खोला। आज जहाँ आयात गरिएका टाटा गाडीहरू लाइनमा राखिएका छन्, जहाँ ग्राहकले मरम्मत र परीक्षणका लागि सवारी साधन छाड्छन्, जहाँ कर्मचारीका गाडीहरू पार्किङमा देखिन्छन्, त्यही एक दिन बग्थ्यो बल्खु खोला। सिप्रदी ट्रेडिङको व्यापारिक कम्पाउन्ड, गोदाम, कार्यालय र पर्खालभित्र घेरिएको यो पक्की प्राङ्गण साविक बल्खु खोलाकै जग्गामा बनेको हो। साविक नयाँ नैकाप 2 को नक्सा र फिल्ड बुक अनुसार किता नम्बर 2 मा परेको बल्खु खोलाको करिब 1300 वर्गमिटर क्षेत्रफल, अर्थात् करिब 2.5 देखि 3 रोपनी सार्वजनिक खोला जग्गा सिप्रदीले आफ्नो कम्पाउन्डमा विलीन गराएको देखिन्छ। यो निजी जग्गा होइन, यो सार्वजनिक खोलाको जग्गा हो। त्यही भएर बल्खु खोला करिडोर पनि यिनैका कारण रोकिएको छ। नक्सा अनुसार घुमाउरो हुँदै दायाँ र बायाँ गरी बगेको साविक बल्खु खोला आज सिप्रदीको पूर्वतर्फ मूल गेटको अगाडि पर्ने गरी दक्षिणबाट उत्तर सिधै बगिरहेको छ। घुमाउरो खोला सिधा नाली बनायो सिप्रदीले। पहिला खोला सिप्रदीको बीचबाट बग्थ्यो, पानी खाइन्थ्यो, मैले पनि खाएको छु। स्थानीय बासिन्दा भन्छन्, 2058 सालतिर त्यहाँ संरचना बन्न थाले, खोलालाई सारियो। हामीले आवाज उठायौं तर सुनवाई भएन। त्यो समय थियो जब ठूला व्यापारिक घराना सिप्रदी सतुङ्गल आइपुगेको थियो।
हामी पौडी खेल्ने, माछा मार्ने, गाई चराउने, हाम्रो खोलामा खेल्ने, पौडी खेल्ने, लुगा धुने सबै। यो पानी खाने पानी हो यो। अहिले पो चाहिँ छोयो भने बिख होइन, सबैको टोयलेट छ यहाँ। अहिले त खाने पानी हो। खोलामा छैन कसैले त्यहाँ फोहोर फाल्दा सिँगान त फाल्नु हुँदैन एउटा खोलामा, त्यस्तो नियम थियो बुढाहरूले। अहिले मन परी छ, अहिले कसले नियम गर्ने?
खोलै त अब यता खोला बिचबाट बगिरहेको उता फर्काइदियो भनेपछि त मन परी नै भयो नि।
अब त्यो त अब तर भगवान् रिसाउनुहुन्छ नि, त्यस्तो गरेर कति दिन हो फर्काउने। भगवान् अहिले हो एक पानी 24 घन्टा 72 घन्टा आएको यो यहाँ कन्टिन्यू पानी 11 सालमा कन्टिन्यू 72 घन्टा। 72 घन्टा भने कति भयो? 3 दिन 3 रात, 3 दिन 3 रात पानी लगातार परेर खोला उता फर्क्यो। अब कसले के गर्ने? खै कानुन त छ घुस्याएको, खै कसले के गर्न सक्यो? कोही रातारात कति खान्छ, कसले के, त्यस्तो पानी करोडौँ अरबौँ खाइदिन्छ। ल अब हजुरआमालाई घुस भने के थाहै छैन, के हो घुस भने मलाई थाहा छैन।
बुवा हजुरबाको पाला चाहिँ एउटा यहाँ पोखरी छ भन्ने कुरा थियो र यो चाहिँ पहिला यस्तो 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 भएको रहेछ पहिला। अब अहिले आएर चाहिँ यो कम्पनीले अब चाहिँ पुरै यो चाहिँ घुमाएको छ र प्लस अब यहाँको चाहिँ अब चाहिँ नेतृत्वले चाहिँ खास वास्तवमा यो के हेरिरहेछ, नेतृत्व किन यहाँ लाचार भइरहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ भनेको छौँ हजुर। अब किनभने स्थानीय होइन यो त एकदम रूपमा यो त सशक्त रूपमा यो चाहिँ छानबिन हुनुपर्छ। किनभने यो हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ यसरी चाहिँ जुनसुकै पनि आएर कम्पनी आएर चाहिँ यहाँ ऊ गर्न मिल्छ र तपाईँको यो खोला घुम्न मिल्छ यसरी कम्पनीले चाहिँ यो सरासर यो चाहिँ नि यसमा चाहिँ ज्यादती गरेको छ। हेर्नुहोस्, यो हाम्रो ठाउँमा पहिला यहाँ पहर थियो, ऊ थियो, हामी यहाँ चाहिँ सानो बच्चालाई यहाँ आउँदाखेरि यो खोला जस्तो थियो। हेर्नुहोस्, अब हेर्नुहोस् त तपाईँको घरहरू बनाएको छ, पुरै गरेको छ, यो त भएन नि हजुर। यो चाहिँ स्थानीय नेताहरूको चाहिँ ठुलो यो चासोको विषय थियो, तर अहिले यो अब खोइ किन मौन छ स्थानीय थाहा छैन हजुर।
एउटा हिँड्ने नागरिकले पनि देख्न सक्ने स्थिति छ कि विभिन्न सङ्घ संस्थाहरूले व्यक्तिलाई चाहिँ मापदण्ड लागू हुने, सङ्घ संस्थाहरू र यो यहाँ आएर व्यवसाय गर्ने र अलिकता नेता कार्यकर्ताहरूलाई चाहिँ रिझाउने तहका व्यक्तिहरूले चाहिँ कुनै पनि ठाउँमा मापदण्ड छोड्नु नपर्ने चाहिँ देखिएको छ। अब यहाँ पनि श्रीप्रतिले नै हेर्नुहोस् न, हजुरको 13 फिट त हामीले सामान्य जनताले पनि छोडेरै बनाउनु पर्ने। अब नक्सा त मैले हेर्नु भ्याएको छैन, नक्सा नि पिलिएको छ भन्ने जानकारी आएको छ, तर उहाँले अहिले देखिने गरी मापदण्ड पनि छोड्नु भएको छैन। भनेपछि अन्याय त यहाँबाट एउटा संस्थाले, व्यावसायिक संस्थाले नै गरिरहेको छ नि। अब यो कानुन न त यो चाहिँ अनाधिकृत रूपले गरिरहेको छ भनेपछि हाम्रो आधिकारिक निकाय चन्द्रगिरी नगरपालिका के हेरेर बसिरहेको छ, यहाँका पदाधिकारीहरू के हेरेर बसिरहनु भएको छ?
खोला हुलेको छ। हाम्रो चाहिँ खोला जस्तो गरी हाम्रो चाहिँ बाउबाजा पालादेखि परापूर्वक 21 सालको नाभिभन्दा अगाडिबाट कहाँबाट खुलेको छ, खोला कहाँबाट हिँडेको छ त्यहीँबाट खुल्नु पर्यो। खोला अन्तबाट खुल्नु भएन, जहाँको त्यहीँ खुल्नु पर्यो। यो व्यक्तिको बाटो सारे होइन, यो खोला सार्नु पाइँदैन, कुनै पनि नियममा खोला सार्नु पाइँदैन र खोला सारेर भवन निर्माण पनि गर्न पाइँदैन, चाहे धनी होस् चाहे गरिब होस्। धनीलाई र गरिबलाई एउटै नियम लागू हुनु पर्यो। हाम्रो चन्द्रगिरी नगरपालिका होइन, नेपाल अधिराज्यभरि नै यही नियम लागू गरेको छ, हुनु पर्यो तत्कालै। यो दुईवटा ठुल्ठुलाले चाहिँ बिचमा करिडोर बन्द गरेपछि बाधक भयो नि त हजुरको। शान्तिनगर चाहिँ पेल्लै ल्याएछ पर, हेर्नुहोस् ठुल्ठुलाकोले हेर्नुहोस्, यहाँ छ त करिडोर, यहाँ छ भन्नुहोस्। यसले 20 वर्षसम्म हामीलाई चाहिँ यही चाहिँ 20 वर्षसम्म, 20 वर्ष होइन 27 वर्ष जति भयो यो चाहिँ गाडी कम्पनी सिप्रति खोलेको। यो नेपालको नम्बर 1 चाहिँ कम्पनी होला नि। यो कम्पनी अहिलेसम्म हाम्रो चन्द्रगिरी नगरपालिकालाई केही त दिएको छैन। यसले त दिनुपर्ने के भनेदेखि ठुलो मान्छेले दिनुपर्ने। हाम्रो नगरपालिकाको प्रत्येक स्कुललाई एकवटा बस दिए पनि यो सिप्रति कम्पनीलाई फरक पर्दैन, प्रत्येक स्कुललाई एकवटा बस दिए पनि फरक पर्दैन सरकारी स्कुललाई। र यहाँको बच्चालाई पढाउनु पर्यो। मेरो बच्चा र नेपाली जनता एउटै हुन्। म त माथि मलमा छु, साधारण बच्चा छ, साधारण बच्चालाई पनि यहाँ हामीले चाहिँ दिनुपर्छ 10%, आम्दानीको 10% यहाँको स्थानीयलाई दिनु पऱ्यो नि तपाईँको। हाम्रो यही 14 नम्बर स्कुल वडाको चाहिँ स्कुललाई एउटा बस दिएको छ त, यो चाहिँ यो यति हाम्रो सार्वजनिक जग्गा खाएको छ। 14 नम्बर स्कुलको सरकारी स्कुलको बच्चालाई एउटा बस दिउँ, सरकारी साना ऊ भाइ मान्छेको बच्चा पनि बसमा चढेर स्कुल र घर आउनु पाउँछ र ऊ ठुलो भिआइपी स्कुल र चाहिँ सरकारी स्कुलको लेभल पनि एउटै हुन्छ र सरकारी स्कुलको लेभल बच्चाहरू पनि बोर्डिङको लेभल बराबर हुन्छ र बोर्डिङ चाहिँ अलिकति कम हुँदै जान्छ, सरकारी स्कुलको पढाइ राम्रो हुँदै जान्छ भनेर यो मालिकले नि सोध्नु भएको छ र सोध्नु भएको छैन होला नि, सोध्नु पर्ने होला नि। यहाँको स्थानीय अरूलाई नगरेर यहाँको 14 नम्बरवालालाई त दिनुपर्ने होला नि एउटा बस भए पनि यो कम्पनी यहाँ भएको कारणले।
व्यक्तिलाई दिएको होला नि त नगरपालिका।
व्यक्ति त्यही त व्यक्तिले दिएर त यो बेइज्जती भएको छ त। व्यक्ति पावरमा पुग्छ, व्यक्ति पावरमा पुग्छ, उहाँकै हस्ताक्षर चल्छ, उहाँले सिफारिस गरिदिनुहुन्छ। यहाँका साधारण व्यक्तिहरू करार त केही हुँदै हुँदैन नि। तपाईँको भुइँ मान्छे करार के काम? तपाईँको हामीले भोट नदिन्जेलसम्म उहाँहरूले हामीलाई नमस्ते गर्ने हो। तपाईँ हामी जस्तालाई भोट दिएपछि उहाँहरू कुर्सीमा पुगेपछि त कहाँ हामीले भेट्न पाइन्छ?
अब अन्तमा यसको छानबिन अब हुनुपर्छ।
यसको छानबिन हुनुपर्छ, मैले मात्र भन्दिनँ, हजुरहरूले पनि भन्नुपर्छ, पत्रकार मित्रहरूले पनि। छानबिन अधिराज्यभरि हुनुपर्छ, यहाँ मात्र होइन, सबैले हुनुपर्छ। नियम कानुन बराबर लाउनुपर्छ, ठुलो होस् सानो होस्। र ठुलोलाई कानुन लागेन, सानोलाई मात्रै कानुन लाग्यो। हामीले घर बनाउनु के मिल्छ? मिल्छ हजुरहरू भन्नु यहाँ बस्ने मान्छेले मिल्छ? 13 फिट बाटोमा नछोडेको बनाउनु मिल्छ घर? उहाँले चाहिँ किन मिल्ने, हामीले चाहिँ किन नमिल्ने नेपाली जनतालाई? यो चाहिँ हाम्रो चाहिँ मेयर साहबले चाहिँ स्पष्ट गर्न दिनुपर्छ नेपाली जनतालाई। यो 15 नम्बर वडालाई दिनुपर्छ उहाँले। र चाहिँ यहाँको बेनिफिट पनि हाम्रो 15 नम्बर वडालाई चाहिन्छ, विशेष गरी यो 14 नम्बर वडालाई चाहिन्छ। 14 नम्बर वडाको जनता पनि हेरेर बसिरहनु भएको छ, हेरेर के गर्नु भएको छ? मेरो काङ्ग्रेस, मेरो माओवादी, मेरो एमाले भने कसको पावर पुग्छ त्यसले लुट्ने हो। यहाँ आएर पावर नपुग्ने पञ्चर बस्ने हो। हाम्रो मेयरले थाहा नभएको भए नि हिँड्दै कुरो घनश्याम गिरीलाई 10 वर्ष भयो, 2074 सालमा मेयर जित्नु भएको उहाँले।
र चाहिँ सार्वजनिक जग्गा चाहिँ हाम्रो नेपाल सरकारको नाउँमा ल्याउनुपर्छ, व्यक्तिले उपभोग गर्न दिन हुन्न भनेर त काठमाडौँ महानगरपालिकाको बालेन शाहले चाहिँ 79 सालदेखि नै चिनाइदिया हो। हाम्रो सार्वजनिक सम्पत्ति लिनुपर्छ, खोला हडप्न दिनु हुँदैन, सार्वजनिक सम्पत्ति हडप्न दिनु हुँदैन भनेर त काठमाडौँको बालेन शाहले त चन्द्रगिरी नगरपालिकाको मेयरले त थाहा पाउनु पर्ने हो नि त। अहिलेसम्म के हेरेर बसिरहनु भएको चाहिँ चन्द्रगिरी नगरपालिकाको मेयर? हाम्रो चन्द्रगिरीको नगरपालिकाको मात्रै जग्गा दसौँ हजार रोपनी जग्गा छ, व्यक्तिले ओगटेर खाइरहेको। ओगटेर व्यक्तिले, राम्रो व्यक्तिले खाएको होइन, नराम्रो व्यक्तिले खाइरहेछन्। जग्गै नहुनेले एउटा घर बनाएको होइन। पचासौँ रोपनी जग्गा हुनेले चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिकामा जमिन हडप्या छ, चौर हडप्या छ, सार्वजनिक स्थल हडप्या छ। त्यो मेयरले बोल्नु पर्दैन? त्यो मेयरले त हाम्रो काठमाडौँ बालेन शाहले त यसो गर्नुपर्छ भनेर सिकाइदिइसकेको छ नि त। नसिकाएको सिकाएको कुरोमा चाहिँ हाम्रो मेयर साहबले एउटा पनि सार्वजनिक ठाउँको घर भत्काउनुहुन्न, किन भत्काउनुहुन्न? यसमा के छ? फेरि पनि उहाँ चुनावमा उठेर, क्षेत्रको चुनावमा उठेर जित्ने विचारले जनतालाई रुष्ट बनायो भने मैले भोट पाउँदिनँ भनेर जसरी हुन्छ उहाँ चुनाव जित्ने, माथि पोस्टमा पुग्ने र जनताको काम नगर्ने र आफ्नो भोटरको र झोलेको मात्रै काम गर्न उहाँले खोजिरहनु भएको छ अहिलेसम्म, र अरू काम केही पनि गर्नु भएको छैन। हस् त, यही हो मेरो भनाइ।
त्यो समय थियो राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन। स्थानीयहरू भन्छन्, दरबारसँग नजिक मानिने व्यापारिक संस्था सिप्रदी शक्तिशाली थियो। खोला सारिँदा स्थानीय अगुवा, निर्वाचित जनप्रतिनिधि र प्रशासन सबै मौन देखिए। 2061 सालमा नापी विभागले तयार पारेको नयाँ नक्सा। पहिले देखिएको बल्खु खोलाको स्वरूप मेटिएको देखिन्छ। खोला सरेर नक्सा फेरियो कि नक्सा फेरिएर खोला सरेको देखाइयो, तर पुराना नक्सामा बल्खु खोला जहाँबाट बग्थ्यो त्यही छ। नाप जाँच ऐन 2019 दफा 5 ग स्पष्ट भन्छ, अतिक्रमण गरी भोग गरिएको साबिकमा सरकारी वा सार्वजनिक जग्गा निजी हुँदैन। पर्खाल लगाउँदैमा, भवन बनाउँदैमा खोलाको जग्गा कसैको हुँदैन। ग्राउन्ड जिरोले सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृतसँग प्रश्न गर्यो, तर जवाफ आएन, प्रतिक्रिया आएन। यो कथा एउटा खोलाको मात्रै होइन। यो कथा हो कानुन, नक्सा र सार्वजनिक सम्पत्तिमाथि शक्तिको अतिक्रमणको। आज बल्खु खोला गायब भयो, भोलि कुन खोला? नापी कार्यालय, स्थानीय जनप्रतिनिधि, केही विज्ञ र थप प्रमाणसहित अर्को अङ्कमा।